जरुरी छ, त्योभन्दा बढी गाउँमा दूरदराजमा मानिसको घरको अघिल्तिर गर्न जरुरी छ। हामी यहाँ उभिएर कदमजल होस्, कर्णालीको सन्दर्भ होस्, महिलाको, हामी यहाँ भन्छौँ, यहाँ भन्न जरुरी छैन, त्यो सबै उहाँलाई थाहा छ, सभापतिज्यूलाई थाहा छ। यहाँबाट फर्किएर गएर तपाईँ घरमा चाहिँ गाउँमा चाहिँ उभिएर कहाँ कहाँ पुगेर भन्नुहुन्छ र भन्न लगाउनुहुन्छ, त्यो चाहिँ मुख्य कुरा हो। त्यसैले म त्यसको गम्भीरतापूर्वक नेतृत्व गर्न जरुरी छ। लोकतान्त्रिक शासन प्रणाली हामीले प्राप्त गरेका छौँ। यो प्राप्त गरेको प्रणालीबाट मुलुकले केही काँचुली फेरेको छ, धेरै काम भएका छन्, कैयौँ काम भएका छन्। निराशाका कुरा गरिरहेका हुन्छौँ। निराशा हुनु र असन्तुष्टि हुनु व्याख्या गर्ने कुरा भइरहेको कुरालाई चिर्ने यो बेला काङ्ग्रेसको कर्तव्य हो। काङ्ग्रेसले यो बेलामा भन्नुपर्छ कि राणा शासनको बेलामा निराश नभएको नेपाली अहिले निराश, मान्छे मर्दै गर्दा निराश नभएको नेपाली शान्ति काङ्ग्रेसको नेतृत्वमा स्थापित भयो, त्यस बेला निराश नभएको नेपाली अहिले निराश किन? हिजो हामीले लोकतन्त्र माग्दै गर्दा राजाको शासनले मोबाइल बन्द गर्यो, राजाको शासनले मुख बन्द गर्यो, राजाको शासनले लेख्न बन्द गर्यो, राजाको शासनले कहिले फाँसीमा झुन्ड्यायो, महेन्द्रले महेन्द्रले फाँसीमा झुन्ड्याए, छोरा ज्ञानेन्द्रले SLR चलाएर चाहिँ नेपाली जनतामाथि प्रहार गरे। अनि त्यो पद्धतितर्फ मान्छे खोजी गर्दैछ भन्ने छ भने त्यो भ्रम मात्रै हो। त्यसैले हामी जिम्मेवार डक्टरले डक्टर भएर राम्रोसँग उपचार गर्दै गर्दाखेरि मान्छे झाँक्रीतिर लक्षित हुँदैन। मान्छे असन्तुष्ट भएर एकछिन झाँक्रीतिर पो गर्दा झारफुक गर्दा पो हुन्छ कि भन्यो भने त्यो झारफुक गर्दै गरेको मान्छेले विद्या वारिधि प्राप्त गर्दैन। त्यसैले यो बेलामा नेपाली काङ्ग्रेस पार्टीले हामीले आफूलाई नयाँ ढङ्गले व्यवस्थित गरेर कार्य गर्न जरुरी छ। अहिले केन्द्रमा हामीले केन्द्रीय समितिले सबै काम गर्दैन, विभागहरू छन्। प्रदेशमा पनि र जिल्लामा पनि समितिहरूले चाहिँ क्याबिनेट जस्तो सरकार जस्तो बन्ने हो र तल चाहिँ विभागहरू मार्फत काम गरेर जाने कुरोलाई व्यवस्थित गरेर जानुपर्छ। नागरिक पङ्क्तिलाई हामीले गरेको कुराहरूलाई बुझाएर जानुपर्छ। नेपाली काङ्ग्रेस पार्टीले नेतृत्व गरिरहँदै गर्दा हिजो मुलुकलाई त्यो प्रतिकूलताबाट यो अनुकूलतामा ल्याएको कुरालाई हामीले बुझाएर जानुपर्छ। हामीले त्यो बुझाउन नसक्दै गर्दाखेरि नागरिकमा जे प्रश्न आउँछ त्यो प्रश्नले स्वाभाविक छ कि नेपाली काङ्ग्रेस पार्टी मात्रै होइन सिङ्गो पद्धतिका बारेमा गुनासोहरू आउन सक्छ। त्यसैले यो बेलामा मैले तपाईँहरूलाई भन्दै गर्दा आदरणीय सभापतिले यहाँ नेतृत्व गरिरहँदै गर्दा उहाँको अघिल्लो कार्यकालभन्दा यो पछिल्लो कार्यकालमा स्वाभाविक रूपमा सङ्गठनमा अहिले हामीले केही गति बढाउने प्रयास गरिरहँदै गर्दा मैले त अपिल गर्नुपर्छ सुदूरपश्चिमको यो माटोमा उभिएर कि देशलाई काङ्ग्रेसले नायकत्व दिएर सबैलाई को मन्त्री बन्न चाहन्छन्, को प्रधानमन्त्री बन्न चाहन्छन्, को मन्त्रीको दौडमा छन्, को प्रधानमन्त्रीको दौडमा छन्, यो ठुलो कुरो होइन। आदरणीय सभापति त पाँचचोटि प्रधानमन्त्री बनिसक्नु भएको छ, त्यो ठुलो कुरो भएन। छैटौँचोटि बन्ने या नबन्ने भन्ने कुरो ठुलो भएन। हामीले हेरेका छौँ उहाँले बनाएको राष्ट्रपति बनाएको पनि हेरेका छौँ, उहाँले मन्त्रीहरू बनाएको पनि हेरेका छौँ, हामीले उहाँले प्रचण्डलाई बनाएको पनि हेरेका छौँ, उहाँले केपी ओलीलाई बनाएको पनि हेरेका छौँ। हुनसक्छ उहाँले काङ्ग्रेसले अर्को कसैलाई प्रधानमन्त्री बनाएको दृश्य पनि देखिन सक्ने सम्भावना भयो भने सुदूरपश्चिमले त्यसमा आपत्ति मान्दैन। तर हामीले भन्ने के हो भन्दा यो बेलामा हाम्रो नेतृत्वलाई भरोसा गर्ने। अहिलेको राजनीतिको मध्येमा परिपक्व र पाको अग्रजको रूपमा हाम्रो आदरणीय सभापति हुनुहुन्छ, उहाँको साथमा पुरै टिम हामी साथमा छौँ। काङ्ग्रेसलाई भरोसा गरेर आगामी दिनमा बदलिएको काङ्ग्रेस, बलियो काङ्ग्रेस बनाएर देशलाई फेरि पनि काङ्ग्रेसले नै समन्वय गरेर जान्छ है आदरणीय आमा बुबा दिदीबहिनी दाजुभाइहरू भनेर हामी भनेर गइरहेका छौँ। यो बेलामा त्यसैले मेरो आग्रह छ, कसैले पनि पुरानोको दिन गए, पुरानो दलको दिन गए, काङ्ग्रेसको दिन गए, गाउँ भन्दै गर्दाखेरि हामीले जवाब पस्किनुपर्छ। पुरानोको दिन गए भने पुरानो त यो धरती पनि पुरानो हो, पुरानो त हाम्रो धर्म कर्म पुराणहरू पनि पुराना हो, नेपाल देश आफैमा पनि पुरानो हो। तर पद्धतिको सन्दर्भमा जाँदाखेरि आजको जुन व्यवस्था छ, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको जुन व्यवस्था छ, यो व्यवस्था भित्रैबाट सबै जाति जनजाति समुदाय र भूगोलहरूको भविष्य बन्न सक्छ। त्यो बनाउन सक्ने बाटोमा जानतर्फ अग्रगतितर्फ नलागेर कसैले योभन्दा अगाडिको व्यवस्थातिर फर्क्यौँ भन्यो भने हामीले गएर गाउँमा भन्नुपर्छ, सडकमा पनि भन्नुपर्छ, सार्वजनिक रूपमा उभिएर भन्नुपर्छ। नयाँ लक्ष्य हासिल गर्नका लागि पुरानो भनिएको त्यो पद्धति, पुरानो भनिएको त्यो व्यवस्थाको बाटोबाट अगाडि बढ्न सकिन्न। हिजो काठमाडौँमा एउटा प्रदर्शन, त्यो प्रदर्शन पछाडि सोध्दै गर्दा हामीले भन्यौँ अभिव्यक्ति स्वतन्त्रता छ, हिन्डुलको स्वतन्त्रता छ, गर्नु ठिक छ। तर हुन्छ कि गाउँमा एउटा वडाध्यक्ष उठेको मान्छेलाई कसैले सोद्धाखेरि के भन्छ भने आफ्नो एउटा भएको छोरालाई त तिमी राम्रोसँग सम्हाल्न सक्दैनौ भने के वडाध्यक्ष बन्छौ भनेर वडाध्यक्षको उम्मेद्वारलाई भनिराखेको।
खुला छ। त्यसैले नेपाली कांग्रेस पार्टीले संयमता, एकता, परिपक्वता, जिम्मेवारीपूर्वक कार्य गर्न जानका लागि यो सम्मेलन मार्फतबाट यहाँ आइयो, हामी बसियो, बोलियो, सहभागी भइयो, फोटो खिच्यो, सेल्फी खिच्यो, टिकटक बनाइयो, ठिक छ। तर त्यसपछि हामी यहाँबाट गएर जाँदै गर्दाखेरि हाम्रो कमिटीहरूलाई सञ्चालन गर्दा नागरिकसँग कति कनेक्ट हुन आउँछ, कति ऊर्जाका साथ, विश्वासका साथ हामी काम गर्छौँ। म नै हो सबै नेतृत्वमा भन्ने मनोविज्ञान प्रत्येकले हामी राख्छौँ कि म होइन ऊ हो। हामी सजिलै भनिदिन्छौँ म होइन हामी, वर्षौँदेखि भन्दै आइयो म होइन हामी, तर म होइन हामी भन्नुभन्दा अगाडि म होइन ऊ, अनि ऊ तिमी र म भएर हामी भन्ने खालको मनोविज्ञान सबैभन्दा बढी बनाउन जरुरी छ। सुदूरपश्चिमले काङ्ग्रेसलाई सदैव ऊर्जा दिएको छ, सदैव तागत दिएको छ। देशको एउटा सुदूरपश्चिम भन्दै गर्दा सुन्दर सुदूरपश्चिम भनेर एउटा स्थापित भूगोल छ। यो भूगोलले आजको सम्मेलनबाट फर्किँदै गर्दा नयाँ ऊर्जा, नयाँ प्रेम, नयाँ विश्वास र नयाँ जागरका साथ चाहिँ सुदूरपश्चिमबाट शङ्खघोष गरोस्, देशको लागि एउटा नवीनताको सन्देश दिने प्रयास गरोस्। त्यो प्रयासका लागि यो सम्मेलन सफल बन्न सकोस्, यही शुभकामना दिँदै मेरो अभिव्यक्ति टुङ्ग्याउन चाहन्छु। नमस्कार, धन्यवाद, जय नेपाल।
धन्यवाद महामन्त्रीज्यू। महानुभावहरू, यसपछि हामी एउटा त्यस्तो युवालाई यहाँ मन्तव्यका लागि निम्त्याउँछु जो युवाहरूको माझ अत्यन्तै लोकप्रिय हुनुहुन्छ, तेजस्वी व्यक्तित्व। अझ मैले भन्नुपर्दा अहिलेको सन्दर्भमा जसरी उहाँको अभियानहरू अगाडि बढेका छन्, उहाँ पूर्ण रूपमा विश्वासको पनि केन्द्रबिन्दु बन्नु भएको छ समस्त युवाहरूको लागि। म यहाँ निम्त्याउन चाहन्छु आफ्नो ओजपूर्ण मन्तव्यका लागि नेपाली कङ्ग्रेसका।